NepaliSite.com लाई शुभकामना of Dashain and happy Diwali. Please enjoy yourself and have a very, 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 very happy Dashain and Diwali. Bye bye.
Now you are watching NepaliSite.com. Thank you. र NepaliSite.com को तर्फबाट भन्ने कि मेरो तर्फबाट NepaliSite.com through मेरो तर्फबाट 2066 विजयादशमीको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलकामना शुभकामना छ। राम्रोसँग दसैँ मनाउनुहोस्, टिका लाउनुहोस्, खोजी खोजी भेट्न नपाएको साथीभाइहरूलाई भेट्नुहोस्। म पनि त्यसै गर्छु। अब तपाईँहरूले दसैँमा कहाँ कहाँ जाने, के के जाने प्लान गरिसक्नुभयो होला। मैले त गर्न पाएको छैन। अब हिजो अस्ति सुटिङ भइरहेको थियो। देशमा शान्ति होस् सबभन्दा ठुलो कुरा, देशमा शान्ति होस् भनेर वर्षौँदेखि भन्दै आइरहेछौँ। झन् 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 अशान्तिमाथि अशान्ति थपिरहेछ र अझ थपेला थपेला जस्तो मात्र देखिने भएर चाहिँ यो चाहिँ नहोस्, यसपालि साँच्चीकै शान्ति होस्। देशमा पोलिटिकल स्टेबिलिटी नभइकन देशमा शान्ति हुनेवाला छैन। पोलिटिकल स्टेबिलिटी भनेको स्टेबिलिटी र अनस्टेबिलिटीको कुरा भनेको पोलिटिसियनहरूमा डिपेन्ड हुन्छ। पोलिटिसियनहरूले कुर्सी मोह त्यागुन्, देश मोह राखुन्, दलभन्दा माथि उठुन्, दलभन्दा माथि देश छ, जनता छ भन्ने सम्झोस्। खालि आफ्नो पार्टीको कार्यकर्तालाई मात्रै जनता नसम्झोस्, हामी पनि जनता हौँ भनेर सम्झिदियोस्। सत्ता मोह, कुर्सी मोह त्यागेर कुर्सीमा गएर छोड्दै नछोड्ने, गइसकेकोलाई कसरी हुन्छ निकाल्ने, यो प्रथाबाट देश मुक्त गराउनुहोस्। र पोलिटिसियनहरूले दुर्गा भवानीले यो सद्बुद्धि पनि दिउन्। त्यही हो शुभकामना छ। Thank you.
High, म सुस्मिता केसी र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ NepaliSite.com र NepaliSite.com हेर्नुहुने सबै दर्शकहरूलाई म सुस्मिता केसीबाट धेरै धेरै दसैँको शुभकामना।